मलाई मेरो प्राणभन्दा देश प्यारो लाग्छ, मलाई मेरो प्राणभन्दा देश प्यारो लाग्छ। नेपाल पहाड घुम्दाखेरि चिन्ता सिन्ता भाग्छ, नेपाल पहाड घुम्दाखेरि चिन्ता सिन्ता भाग्छ। नेपाल मेरो मुटु हो, नेपाल मेरो धड्कन, देश बेचेर खानेलाई सिधाइदिन्छु चड्कन। जे भन्छस् भन्, मै हुँ काठमाडौँको डन।
वाह वाह वाह।
म डन होइन, यसपालिको डन, देशको डन भनेको हाम्रो बालेन शाह अनि गृहमन्त्री सुदन गुरुङ।
सुखको दिन हिजोको दिनमा जस्तो लुटेर आते, ढाक्ने ढाँटेको थिए, हान्नेले हान्ने त्यहाँ थियो, बेच्नेले बेचिरहेको थियो। अब त्यो दिन त गयो, यिनीहरू त उल्टी गन्ती अब सुरु भइसकेको छ।
लुटेले लुटेका छन्, लुट्दैछन् मेरो पनि बाबु। यहाँ हेर बाबु, मलाई कुन गति बनाएको छ हेर बाबु।
अब यिनीहरू दिन पनि छैन, भोक पनि छैन, निन पनि छैन, हराम भएको छ। यो कुरा मैले मात्र सारा नेपालीलाई थाहा छ हो। अब हामीले के गर्नुपर्छ भने कसले यो किसिमले सुदन गुरुङलाई फसायो, यो फसायो डिजाइन हो। यो फेरि सुदन गुरुङको त्यो सम्पत्ति शुद्धिकरण हान्नु भनेको यो डिजाइनमा फसाएको हो, यो 12 भाइ मध्येको प्लानिङ हो यो। अब म जाने भएँ, मेरो सम्पूर्ण जायज सम्पत्ति पनि जाने भयो, म बर्बाद हुने भएँ, यसलाई खाल्डा हाल्नु पर्छ, म उम्किन पाउँछु भन्ने हिसाबले चोरहरूले गरेको वास्तविक कुरा तपाईँहरूले यो कुरा थाहा होला होइन र? के
गृहमन्त्री सुदन गुरुङ कहाँ छन् अहिले त? उहाँले राजीनामा दिइसक्नुभयो।
राजीनामा दिए पनि ऊ एउटा जनताको युवकको एउटा मन मुटुमा मस्तिष्कमा छ ऊ
अब किन माइती घरमा आउनुभएको भन्नुहोस् त तपाईँ?
हाम्रो एउटा गोर्खाको एउटा छोरो, एउटा गुरुङको छोरो, एउटा चाहिँ स्वच्छ छवि भएको एउटा व्यक्ति, एउटा मिलनसार व्यक्ति, एउटा देशको लागि एजेन्डा बोकेको व्यक्ति आज निरीह व्यक्ति, निरीह मिडियाको कारणले ऊ आज गृहमन्त्रीबाट बाहिर छ। उसलाई पुनः गृहमन्त्रीमा प्रवेश गराउनको लागि म लगायत कैयौँ साथी सडकमा आएको छु।
होला भन्नुहोस्, यो कुरा त हजुरलाई थाहा छ। फसाएको सुदन गुरुङलाई त ऊ कोहीले भन्छ चाइनासँग मिलेर फसायो अरे, अर्को भन्छ यो छ नि 12 भाइका मिडियाले गर्दा उसलाई फसायो अरे आफू पनि हुनको लागि। यो कुरा जायज त म पनि मान्छु, किनकि राम्रो काम गरेर खुट्टा तान्छन्, नेपालको परम्परा नै हो यो। आज मात्र त्यो बेला चाहिँ सुरु भएको काम हो यो। तर हामी के भन्नु पर्छ, हिजोको दिनको जस्ता भेडा जनता छैन है नेपाली। अब नेपाली एकदम बुझ्ने भएका छन्। हिजो हामीले हेऱ्यौँ नि, यत्र 36 वर्ष 33 वर्ष बाबाजी पाला हेरेनौँ, के पायौँ त? ऊ देश बेच्ने, नाला बेच्ने, आफ्ना देशका यङ्स्टरलाई विदेश पठाउने, देशमा रोजगारी हटाउने, विदेशी प्लान गर्ने जनतालाई, अनि छोरीबेटी सुरक्षित नरहने, पढाइ पनि नहुने, गरिबका गरिब, यी चोरका चोरहरूलाई बाँकी राख्ने त। अब यिनीहरूको पालो आयो है।
उहाँले गल्ती गर्नु भएको छ नि। बिचौलियासँगको सङ्गत साटकाट भेट्यो उहाँको, त्यो भएर राजीनामा दिनुभएको। तपाईँ निर्दोष भन्नुहुन्छ, तपाईँ अदालत हो र?
म अदालत होइन, मेरो मानेमा के हो भने गृहमन्त्रीले उसले एउटा बिचौलियाको साँठगाँठ भयो, उसले उसँग खरबौँ सम्पत्ति भए पनि ऊ तपाईँ राजनीतिमा आएर कमाएको पैसा होइन, त्यो ऊ आफ्नो क्षमताले कमायो। के भयो त?
कसरी कमायो? स्रोत खोल्नु पर्दैन?
ऊ आइएनजिओ एनजिओको ऊ एउटा चाहिँ अगुवा व्यक्ति भएर काम गरेको थियो।
एनजिओमा रूपमा पैसा हुन्छ, एनजिओमा
एनजिओमा काम गर्नु हुन्छ नि त पैसा, काम गर्नु पैसा हुँदैन।
स्रोत त खोल्नु पऱ्यो नि त, स्रोत खोल्नु पऱ्यो नि।
स्रोत त एनजिओमा काम गरेर स्रोत भएन त। अनि हजुरले
यत्रो अरबौँको करोडौँको पैसा कहाँबाट आयो भन्नुहोस् त?
काम गरेर काम गरेपछि आयो।
खुलाउनु पर्दैन। बिचौलियासँग साटकाट गरेर पैसा लिने भन्ने आएको छ उहाँमाथि आरोप।
अब बालेन शाहको पैसा कहाँबाट आएको त मैले भन्नुहोस् मलाई, म भनिदिन्छु त फेरि।
बालेनको त कुरा क्लियर छ, तर सुदन गुरुङको खुलेन, त्यही भएर राजीनामा दिनु पर्यो। तपाईँहरू किन यसरी चाहिँ सडकमा आउनु?
सुदन गुरुङको कुरो खुलिसकेको छ। ऊ एउटा चाहिँ धेरै सानो उमेरदेखि ऊ एउटा चाहिँ एकदम मेहनतको कारण ऊ एउटा चाहिँ देश विदेश पुग्यो। उसले आइएनजिओ एनजिओको एउटा चाहिँ अगुवा भएर काम गर्यो। उसले विभिन्न किसिमका व्यवसायमा काम गरेको छ, संलग्न रहेर काम गरेको छ।
हजारौँ मान्छे छन् एनजिओमा काम गर्ने।
ऊ पनि एउटा हिजोको एउटा डिजे हो, ऱ्यापर हो। त्यसरी आयो त पैसा त छ त, सुरु थुप्रो छ त।
भनेपछि यो अनुशासन, यो सुशासन ल्याउने भनेर बनेको सरकारमा सुदन गुरुङले सम्पत्ति पनि देखाउनु पर्दैन, त्यसको स्रोत देखाउनु पर्दैन, उहाँलाई फेरि गृहमन्त्री चाहियो त्यसो भए तपाईँहरूलाई।
सम्पत्ति देखाउन उसले किन पर्दैन भनेपछि ऊ राजनीति आउनुभन्दा, राजनीतिमा प्रवेश गर्नुभन्दा पहिले उसँग सम्पत्ति छ।
अरे बाबा, भ्रष्टाचार राजनीतिमा गर्ने मात्र गर्छन् र बाहिर बस्ने पनि गर्छन् सर। तपाईँ कस्तो सोच हो यार?
फेरि मन्त्री भइसकेपछि त उहाँले खुलाउनु पऱ्यो नि।
होइन, मन्त्री भएपछि उसले भ्रष्टाचार गरेको छैन।
मैले बनाएन, सम्पूर्ण नेपालीको आवाज हो यो, बुझ्नुभयो नि। अनि अर्को कुरा, यो जति पनि प्लेटफर्ममा पाएर काम गरेर एउटा यो डिजाइनमा एउटा यिनीहरूको टिम छ क्या, वर्कआउट टिम छ। बालेनलाई कसरी ढाल्ने, रविलाई कसरी ढाल्ने, उसलाई कसरी ढाल्ने भन्ने उसको कुरो छ नि। ढाल्न त ढाल्न सकेला, तर सुदन गुरुङलाई हाम्रो बालेनलाई यिनीहरू ढाल्नुभन्दा अगाडि एकचोटि आफू पनि पछाडि फर्केर हेर, म चाहिँ ढल्छु ढल्दिनँ भनेर फेरि त्यो तेरो पालो आउला है। हामी त फेरि यस्तो।
मलाई कसैको लाइफमा इन्टरफेयर गर्नु छैन, दुधको दुध पानीको पानी हुन पर्यो। मैले हिजो भोट हालेको थिइनँ, यसपालि भोट हालेको छु, यो भोटको मूल्याङ्कन हुन पर्यो र देशले निकास दिनु पर्यो।
त्यसै कारणले
त्यसो भए तपाईँ मन्त्री नहुनुभन्दा अगाडि पछाडि भ्रष्टाचार गर्न पाइन्छ नेपालमा?
मन्त्री अवश्य एउटा पदीय व्यक्तिले देशमा त पदीय व्यक्ति,
पाइन्छ पाइन्न भन्नु न, तपाईँले भ्रष्टाचार गर्न पाउँछ पाउँदैन?
अब मैले भ्रष्टाचार कसरी गर्ने?
अनि सुदन गुरुङले त्यत्रो पैसा कहाँबाट आयो?
मैले भन्दैछु त, ऊ त एउटा चाहिँ विदेशी एनजिओ आइएनजिओमा एउटा काम गर्ने एउटा सक्रिय कार्यकर्ता हो
तर सुदन गुरुङले आफैले भन्नुभएको छ, छानबिन गर्नुहोस्, बकाइदा स्वच्छ तरिकाले छानबिन गरेर मेरो गल्ती छ भने मलाई कारवाही गर्नुहोस् भनेको छ सुदन गुरुङजीले। तपाईँ यहाँ सडकमा उभिराख्नु भएको छ, यसरी सुशासन आउँछ देशमा?
होइन। सुदनले उसले हिजोको समयमा उसले कुनै किसिमको पनि उसले एउटा देशलाई एउटा देशप्रति उसले कुनै पनि नराम्रो काम गरेको छैन। त्यसले गर्दा सुदन गुरुङ जस्तो व्यक्ति आउनुपर्छ भन्ने म लगायत सम्पूर्ण व्यक्तिको एउटा चाहिँ चाहना हो।
उहाँमाथि सिंहदरबार जलाएको आरोप छ नि,
सिंहदरबार जनाउँदा म नेपालभन्दा म जापानमा थिएँ, म सुनेको थिएँ, तर सुदन गुरुङले जलाएको होइन, यो सरासर गलत हो।
सुन्नुभएको त होला नि।
यो
उहाँ टोपको सदस्य पनि हो भन्ने छ, दिलीप तिब्बतको पक्षमा हुनुहुन्छ भन्ने छ, उहाँको ठुलो उहाँमाथि त्यो पनि आरोप छ।
त्यस्ता आरोप त कति लागिन्छ लाइन्छन् कि, आरोप त कति लाउँछन् लाउँछन्। यो चाहिँ यो सतीले सराटेको देश हो, यो देशमा राम्रो गर्नेलाई यहाँ राम्रो हुँदैन, यसरी बुझ्नु पर्यो।
अनि के के राम्रो गर्यो एक दुई तिन भन्नुहोस् त। सुदन गुरुङले राम्रा गरेका कामहरू भन्नु के गर्यो?
राम्रो गरेन। हिजोको दिनमा एउटा चाहिँ न्यायको भिख माग्दै एउटा चाहिँ यौन हिंसाबाट एउटा चाहिँ पीडित भएकी महिला यहाँ यो सडकमा न्यायको एउटा चाहिँ भिख माग्दै गर्दा गृहमन्त्री जस्तो व्यक्ति, पदीय व्यक्ति आएर एउटा चाहिँ उसलाई सान्त्वना दिने काम गर्यो होइन।
ठुलो ठुलो महान काम भयो।
त्यो ठुलो महान काम हो। कुनै गृहमन्त्री आएर गरेको हिजो कुनै गरेको उनी एउटा चाहिँ रेकर्ड छ,
निर्मला पन्तको हत्यारा पत्ता लगायो।
पत्ता लगाउनु नपाउँदा उसलाई चिप्लायो त अनि
इनिसा पिको अहिले पनि यहाँ तपाईँको यहाँ इनिसा पिको कति महिना भइसक्यो यहाँ बलात्कार भएर बस्यो, पत्ता लगाउनु भयो उहाँले।
होइन। उसको पनि छानबिन हुँदैछ, छानबिन गर्दैछ, गर्ला। उसले निर्मला पन्तको हत्यारा पनि पत्ता लगाउने क्रममा थियो, उसले अब बिचमा उसलाई चिप्लायो नि त।
अब के गर्नुहुन्छ त्यसो भए सुदन गुरुङलाई गृहमन्त्रीमा फिर्ता नआउन्जेलसम्म तपाईँहरू सडकमा र्याप गाएर सपोर्ट गर्नुहुन्छ?
सुदन गुरुङ गृहमन्त्रीमा नआउन्जेल हामी यहाँ र्याप गाउँदै नाच्नै बस्ने हो, हाम्रो माग यति रहन्छ। सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्काउनुपर्छ,
अब बालेनले मान्छन् तपाईँले भनेको?
बालेनले मान्न पऱ्यो नि त।
के भन्नुहुन्छ त बालेन सरकारलाई?
यदि बालेनले नै बालेन जनताको सरकार होइन र, यदि बालेनले जनताले भनेको कुरो बालेनले नमाने भोलि बालेनलाई पनि त भोलि समस्या पर्ला नि त। जनताले यो जनताले भोट जिताएर पठाएको होइन बालेनलाई, तिनै जनताले भोलि बालेनलाई विरोध गर्न थाल्यो भने सरकार कति ठुलो कुरो हो त्यो, ठुलो कुरो होइन नि त्यो।
अब तपाईँले अगाडि नै भन्नुभयो सुदन गुरुङले एकजना महिला शोभा पाठककै नाम लिउँ न, उहाँलाई पटक पटक भेट्न आउनुभयो, तर उहाँले आज कुटाइ खानुभयो नि सुदनको पक्षमा आउँदाखेरि, के भन्नुहुन्छ यो विषयलाई?
हजुर, यो विषय त बडो गम्भीर लाग्यो मलाई। म त्यहाँ बसिरहेको थिएँ, त्यहाँ हेर्दै पनि थिएँ। उताबाट 10देखि 12जना महिला आएर एक्कासी उसलाई हात हाल्यो, तँलाई मार्छु नमारी छोड्दिनँ भने जस्तो पनि सुनेँ कि मैले कता कता।
शोभा पाठकलाई भनेको त्यसो
शोभा पाठकलाई भनेको सुनेँ मैले। त्यहाँबाट गएर हात हाल्यो। हाम्रो एकजना भाइ, हाम्रो भाइले ठुलो भूमिका भाइ एउटा बहादुर गुल्मेलीको छोरो, एकदम बहादुर रहेछ बाबु, तिमीले उसलाई बचायो, सायद तिमी नभए त्यो शोभा पाठकलाई आज भुत्लाएर छाड्थे हो।
बचाउनु भयो उहाँले हो। अनि यो देशमा के
एउटा कुरा, उहाँ आमा हुनुहुन्छ, भाद्र 23 गतेमा उहाँको छोराले गोली खाएर भएको मान्छे, उहाँको के भन्छ यहाँ आएर कुरै कुरामा डिस्कस त हुन्छ, सबै साथीभाइको हुन्छ नि, हुँदैन? त्यसमा एक दुई शब्द अनायासै बोल्यो होला, त्यो अलग कुरा। त्यसले गर्दा ठुलो इस्यु बन्नुभएको कुरा छैन त। तपाईँलाई म यहाँ देखाउँछु है, एउटा सानो कुरा पाउँछु। म त 17जना भाइहरूको नाम त सुन्नुहोस्, कोही परिषदमा छन्, कोही कता छन्, कोही कता छन्, म तपाईँको नाम पनि सुनाउँछु, किन के केसमा पनि पऱ्यो भन्ने कुरा। अर्को यिनीहरू छुट्याइदिन्छु भने पैसा खानेवाला मान्छे पनि यहाँ छ, 9,26,500। आमा यहाँ हुनुहुन्छ है, प्रुफ यही छ, मैले बोलाएँ होइन, उहाँहरूबाट मैले उठाएको आवाज हो। नाम पनि हेर्नुहोस्, तपाईँ नाम पनि टिप्न सक्नुहुन्छ। यो भाइहरू परिसरमा छन्, उहाँहरूलाई न्याय दिनुपर्छ तत्काल। कोही परिषद छन्, कोही सेन्टर छन्, कोही आफ्नो आफ्ना छन्, यिनीहरूलाई ठिक छ, त्यो अलग कुरा। तर यिनीहरूलाई अब म नाम भन्छु है, सुमन श्रेष्ठ, विनोद कार्की, युनिक श्रेष्ठ, मिलन खत्री, राजेन्द्र श्रेष्ठ, अमिर गुरुङ, अनुपम भण्डारी, राधेश्याम कलैया, विजय लामा, बिजन पौडेल, रणबहादुर सिंह, सम्राट भन्ने राजु परियार, जितेन्द्र हमाल, महेन्द्र मैनाली, राजन देउला, दीपक कन्हैया, रोजक कार्की पोखरा भन्ने कुरो छ। अब यो भाइहरूको यस्तो छ, आफन्त पनि हुनुहुन्न, कोही बाहिर हुनुहुन्छ, छोरो कहाँ छ त्यो पनि थाहा छैन, लास कहाँ छ त्यो पनि थाहा छैन। सरकारलाई सोध्यो, सरकार व्यवस्था हो, हामीलाई त न्याय चाहियो। हिजोको दिनमा भाद्र 23 गतेको दिन तपाईँलाई एउटा कुरो गरिदिउँ, पहिला त गोली चलाएको आगो लाग्यो, तपाईँहरूको यो कुरो थाहा छ भन्न सक्नुहुन्छ? भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त, तपाईँहरूको मुखबाट सुन्छु म पहिला। यो पहिला त गोली चल्यो नि त सर, गोली चलेपछि त अराजकता भएको हो। म के भन्छु भने ठिक छ, उनीहरूलाई थुनियो, के कारणमा थुनियो, एउटा दोषी त होला, दोषी छ भने त्यहाँ फुटेज निकालेर हेरेर उनीहरूलाई कानुन कटघरमा ल्याऊ, हामी साथ दिन्छौँ। यदि निर्दोष छ भने त सरकारले नि त्यसको त न्याय गरेर क्लिन चिट दिनु पऱ्यो नि त। यी भन्दा भविष्य कर्णधार हुन्, के अरे यो नेता हुनलाई पोलिटिक्समा खेल्न कि रेलमा कि जेलमा भन्थ्यो नि त। भोलि त्यही भाइहरूको हालत यही बनाइदिनु हो त। अब पोलिटिक्समा चाहिँ यही बनाउने खेलमा बुझाउने हो, यिनीहरू त भविष्यका कर्णधार हुन् सरहरू होइन। यिनीहरूलाई त भविष्य प्लेटफर्म दिएर यसो गर है भनेर ल्याएर यसो चान्स दिएर भए पनि होइन, दोषी छ भने हालिदेऊ, निर्दोष छ भने त छुटाउनु पऱ्यो नि।
मतलब त्यो जे
के हो भने सुदन गुरुङ गृहमन्त्री नहुँदाखेरि यस्तो चाहिँ अब अराजकता फैलिन थाल्यो, गृहमन्त्री छैनन् देशमा, कसरी न्याय पाउने देशमा?
यो देशमा कानुन एकदम फितालो छ के भने तपाईँले बुझ्नु भएन। यो देशको सरकार निरीह छ, यो देशको चाहिँ यो हाम्रो कानुन लाचार छ, अदालत लाचार छ, एकदम निरीह कानुन, निरीह सरकार, निरीह प्रशासन हुनाले हामी जनताहरू, हामी एउटा चाहिँ निमुखा जनताहरूले सधैँ यो अवस्था भोग्नु परेको अहिले होइन, सर्दियौँदेखि यो अवस्था भोग्दै आइरहेका छौँ के।
अब के भन्नुहुन्छ तपाईँको जस्तो एउटा पीडित महिला हुन् शोभा पाठक होइन, उहाँलाई कसले आएर त्यसरी हातपात गर्यो होला, कुट्यो होला, तपाईँलाई के लाग्छ?
हजुर हजुर, मलाई के लाग्छ भने उहाँको विपक्षी कोही होला, अब रिसिभी भएको मान्छे त्यही त हो नि, रिसिभी ल्याएर लड्ने त हो नि, झगडा गर्ने त हो नि। अब कुनै के अब शोभा पाठकको मुखबाट सुनेको यो यसमा चाहिँ अब ठुलै मान्छेको हात छ, न म यहाँ आएको कसरी थाहा हुन्थ्यो, यसै एक्कासी मलाई यसरी मलाई आज यसरी मलाई कुटियो, आज मेरो चाहिँ यो यसरी चाहिँ ज्यान मार्नेसम्मको यो किसिमको हरकत गरियो भन्नुहुन्थ्यो। अब त्यो होला, त्यसरी होला।
अब तपाईँलाई अन्तिममा सोधेँ मैले, सुदन गुरुङजीको पक्षमा तपाईँ आउनु भएको छ, तपाईँलाई के लाग्छ सुदन गुरुङजीको राजीनामा चाहिँ ठुलो शक्ति चाहिँ लागेको छ उहाँलाई हटाउनको लागि जस्तो लाग्छ कि उहाँले गल्ती नै गरेको होला कुनै लाग्छ तपाईँलाई, के लाग्छ?
हजुर, सुदन गुरुङले गल्ती गरेको पटक्कै होइन। सुदन गुरुङ के अरे गृहमन्त्रीमा आएदेखि मलाई लाग्थ्यो दुई चारवटा कानुन संशोधन हुन्छन् कि होइन। यहाँ त एउटा कस्तो कानुन छ, यो कानुनहरू एकदम काम नलाग्ने कानुन छन् त्यसमा हो, ती कानुन संशोधन हुन्छन् जस्तो लाग्थ्यो। अब सुदन गुरुङलाई अब लाग्छ अब भोलि अब छानबिन समिति छ होइन, कानुन छ, अब सर्वोच्च अदालत छ, त्यसपछि अब विश्व अदालत छ।
उहाँ फर्किन सक्नुहुन्छ नि,
अब भोलि उसले एउटा निष्पक्ष छानबिन गरोस् होइन। एउटा जनताहरूको चाहना छ, युवाहरूको चाहना छ, सुदन गुरुङ पुनः गृहमन्त्रीमा आउनै पर्छ भन्ने चाहना छ। कामना गरौँ, अवश्य गृहमन्त्रीमा सुदन गुरुङलाई हामी देख्न पाइन्छ।
तपाईँले एकदम राम्रो कुरा सोध्नुभयो।
उम्,
उनले सुदन गुरुङ, अब मेरो त भाइ नै हो है, म दाइ नभनौँ ल सर, गृहमन्त्री सर, जे भए पनि गुरुङले हिजो यहाँबाट उसले हाम्रो सम्पूर्ण जेनजी जातिको जिम्मा लिएको हो, यो कुरा पनि तपाईँलाई थाहा छ।
उम्,
ऊ बिचमा अगुवा भइदियो अरे, हाइज्याकर पनि भइदियो अरे, त्यो आफ्नो ठाउँमा होला।
उम्, उम्, उम्।
तर उसले जति पनि भाइहरू मरे नि, उसको कसम खाएर भनेको छ नि त, यिनीहरूलाई कट गरेर उभ्याएर म यिनीहरूको न्याय नपाएछ म छोड्दिनँ भनेर त्यो पशुपति आएर खुट्टा ठोकै गरेर कसम खाएको छ। त्यही भएर सुदन गुरुङ जस्तो बाघ हामीलाई चाहिन्छ, हामी उसलाई फुल एन्ड सपोर्ट छौँ। तर उसले हामीलाई गर्छ भने आश भएको कारणले गर्दा हामीप्रति लागेको हो, तर उसले नै गर्नै पर्छ, गर्छ नै।
त यो काम चाहिँ किन गर्न सक्नु भएन त? यत्रो 28 भइसकेको छ।
उहाँले यस्तो उहाँले गर्न खोज्ने क्रम सुरु गर्न खोज्दा सुरु भएकै छ काम, बुझ्न पर्छ। यस्तो मैले बुझेर काम सुरु भएको छ। यसको तिनवटा स्टेप हुँदो रहेछ।
उम्,
पहिला एउटा दोषी छ हेर्न पर्यो, त्यसको फुटेज हेर्न पर्यो, तेस्रो यसको क्लिन चिट के छ, त्यसको दोषी छ भने त प्रमाण देखाउनु पर्यो, हाल्न सक्नु पर्यो, दोषी छैन भने त निपटान गर्न सक्नु पर्यो नि त बाहिर।
उम्। त्यसो भए तपाईँले किन यहाँ
अब बालेन सरकार त बोल्दै बोल्नुहुन्न, उहाँको त कुरै नगरौँ। अब जनताको मतले जनताले हामी जनताहरू सबैले दबाब दियो भने अब गृहमन्त्रीको माग गरियो भने उहाँ आउने सम्भावना बढी छ।
बढी छ है।
हजुर
अब मैले अन्तिम प्रश्न गरेँ, जस्तो अहिलेको बालेन सरकारले नेपालमा भएका जति पनि जबरजस्त सङ्गठनहरू छ र जनवर्गीय सङ्गठनहरू पार्टीका छन्, विद्यार्थी सङ्गठन छन्, त्यसपछि आएर कर्मचारीका ट्रेड युनियनहरू छन् होइन, अनि शिक्षकहरूका छन्, किसान सङ्गठनहरू, सबै सङ्गठनहरू खारेज गर्ने निर्णय गरेको छ अथवा खारेज गर्ने भनेको छ।
हजुर हजुर हजुर।
यो विषयलाई कसरी लिनुभयो?
अब म पनि आरआर पढेको विद्यार्थी हो है। मलाई लाग्छ यो विद्यार्थी सङ्गठनको कामै छैन। अब विद्यार्थी सङ्गठन छ नि, जति सङ्गठन छ नि नेपालमा, अब मैले विरोध गरेको होइन फेरि होइन, म आफू विद्यार्थी हुनाले विरोध गरेको होइन, म नि एउटा चाहिँ ह्युमेनिटीको विद्यार्थी हो। तर विद्यार्थी सङ्गठन भन्ने तर लास्टमा गएर उही पार्टीको झोली बनिदिन्छ सबै। त्यसले गर्दा यो विद्यार्थी सङ्गठन खारेज भएको म एकदम खुसी छु।
बसेर चाहिँ सरकारलाई दबाब दिइराख्नु भएको छ?
मैले दबाब होइन, मैले सुदन सरलाई, सुदन गुरुङलाई के भने, उसले गर्न सक्ने उसैको हातमा हो यो।
उम्,
हामीले चार नहुने रहेछ, वकिल लाएर पनि हुँदैन, प्रशासनबाट हुँदैन।
उम्,
अब सुदन गुरु भनेको त हाम्रो त जेनजीका त एउटा गुरु नै भनौँ न, तपाईँको गुरु नै होइन त, एउटा गार्जेन नै होइन त।
हजुर।
उसले जुन बाटोमा दिशामा डोडा त्यही बाटोमा उसले राम्रो कामहरू आजसम्म कसैले गर्न नसकेको काम सुदन गुरुले ऊ भएको गृहमन्त्री भएको 8 घन्टामा केपी झोलिया सबैलाई हालेन त। यतिको लिडरसिप र यति बोल्न सक्ने यस्तो व्यक्ति चाहियो भनेर सुदन गुरुले ल्याएको हो क्या। त्यही भएर सुदन गर्न सक्छ। अब उसले चाँडो चाँडोभन्दा चाँडो गर्छ भने चाहिँ आशा एकचोटि झकझगाएको मैले हो।
अनि के छ अब केपी शर्मा ओली फेरि पक्राउ पर्ने अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
पक्राउ होइन, मैले भन्नुपर्ने त अरू नै थियो, पक्राउ त उहाँ पर्नै पर्छ।
अँ,
13 दिन हस्पिटलमा, 2 दिन घरमा, के यो पुलिस समात्या हो कि नाटक हो, रमिता हो त यो?
अँ, अँ, अँ,
उसो भए केपी शर्मा बुढो भएर छोड्ने कुरा जुन सुन्यो नि तपाईँले होइन, सम्पूर्ण जेलमा बुढा भएको सबैले छोडिदिउँ त, न्याय दिउँ।
अँ, अँ,
ऊ देशको भने उसका देशका त अरू त छैन बुढापाका, उसलाई त क्लिन चिट दिउँ न।
अँ, अँ,
ऊ चाहिँ ए बाबा यत्रो देश डुबाउने उही, सम्पूर्ण नेपालीलाई ठाडो हाल्ने पनि उही, उसलाई त बुढो भएर छोडिदिनु पऱ्यो भन्ने यही नेपाली भेडाहरू त नेपाली भेडा होइन उसका झोलेहरू।
अँ, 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 अँ,
उसो भए हामी त अरूका शुद्ध निर्दोषलाई त हामी पनि छोड्न लाउँछौँ नि त सर। अरू त छैन जेलमा बुढो भएका, उपचार नपाएका, भित्र जेलमै मर्न परेछ होला नि, छोडिदिनु परेछ होला नि त, उसो तिनीलाई पनि छोडिदिउँ।
अँ। भनेको तपाईँको मतलब केपी ओलीलाई छोड्नु हुँदैन थियो भन्ने हो।
हुँदै हुँदैन, केही दोषी जति कसैलाई पनि छोड्नै हुँदैन।
अनि उहाँलाई त सरकार, उहाँलाई त अदालतले चाहिँ आदेश दिएर छोडिया हो नि त।
हिजोको त्यो झोले अदालतले दिएको क्लिन चिट निकाल्थ्यो, अहिलेका त्यो सर्वोच्च अदालतमा बस्ने न्यायाधीश यदि सच्चा र यो हाम्रा उसका अहिलेका थिए भने यहाँ कोही पनि निस्किनुवाला थिएनन्।
उम्, उम्, उम्,
यसकै झोले सिंहदरबार दिएको, सदन दिएको, संविधान दिएको, अदालत दिएको, एबिसी कालो कोटे र सेतो कोटे हो, बिगारेको यसैले हो, यसकै मान्छेबाट निस्क्यो।
अँ, अँ,
यदि तपाईँ एउटा 5 रुपियाँको चक्लेट चोर पनि चोर, देश लुटेर पनि चोर, एउटा ज्यान मारेर पनि चोर, उसो त्यसरी हाल्नु नि त मिल्छ?
उम्, उम्,
मिल्दैन नि त। दोषीलाई त कारवाही हुनै पऱ्यो नि। त्यो प्रधानमन्त्रीलाई छुट दिने, मन्त्रीबाट छुट, छोरालाई जेलमा कोदेर मारिदिने, यो कहाँको नियम हो सर? यो म चाहिँ मान्दिनँ है। बालेन सरले भनेको छ त, दोषी जतिलाई अब तत्काल कोद्नुपर्छ, छानबिन गरेर कोद्ने, निर्दोषलाई बाहिर निकाल्नुपर्छ, मेरो भनाइ यो। तर यो भाइ चाहिँ भाइहरूलाई चाहिँ एकचोटि सुदन सर यो नाम यहाँ छ, तपाईँले पनि चेक गर्नु होला।
सत्य कुरा हो।
यो भाइहरूलाई जति सक्छ चाँडो के छ यिनीहरू के केसमा हो कसरी हो तत्काल रिहा गर्नुपर्छ भन्दै तपाईँसँग एकचोटि भेट्ने पनि हाम्रो आमाहरू चाहनु भएको छ, उहाँहरूलाई लिएर आउनु टाइम दिनु होला मलाई, म तपाईँसँग भेटेर कुरा गर्छु।
के चाहना है, निर्दोष छन् कि
मैले त सक्थेँ, अब आमाहरूलाई लिएर आउँछु। यो कुरा भन्दै हजुरलाई नमस्ते गर्छु।
सरकारले पनि सही गरेको छ।
यो त ठिक गरेको छ
आफ्ना विचार राख्न नपाउने,
होइन, विचार त राख्न पायो नि त। यो झोले
बालेन आफू बोल्नुहुन्न, अरूलाई विचार राख्न दिनुहुन्न, अनि कस्तो जान खोजेका हो?
होइन, उसले नबोली नबोली राम्रो काम पनि गरेको छ भन्नु पऱ्यो नि त हामीले।
जस्तो भनौँ न, एक दुईवटा के काम गरेको सरकारमा आइसकेपछि
अब गऱ्यो नि त अहिले यी आज सुकुम्बासी यो काठमाडौँ यस्तो घिन लाग्ने थियो, आजभन्दा रुवा छैन।
गरिबहरूलाई रुवाएको छ,
गरिब वास्तविक गरिबले रोएको छैनन्, वास्तविक गरिबले बल्ल अब आश्रय पाउँछन्। अब हेर्नुहोस्, हिजो बिहान सुकुम्बासी भने ए यत्रो बिल्डिङ बनाएर भाडा खाने मान्छे अर्को रहेछ। अब छानबिन गरिसक्यो त, अब 4-5 हजार जम्मा 23 जना सुकुम्बासी छानबिन गरे होइन त्यो
त्यो त छानबिन गर्नु पऱ्यो नि सर। त्यसै भएर जम्मा 23 जना मात्र छन्।
यहाँ मात्रै।
त्यसो भए नेपालबाट गरिबी मुक्त भएको अब बालेन प्रधानमन्त्री बनेपछि
अब गरिब मुक्त त कसरी हुन्छ भने अब सुकुम्बासी बस्ती बर्सातको समयमा यहाँ एकदम जनतालाई गाह्रो थियो, सास्ती थियो, सास्ती भोगेका थिए, तपाईँमा देखेको कुरा हो। कतिको चाहिँ अब घरै बगाउने, अब बिस्तारै बगाउने, ग्यास बगाएको मैले देखेको थिएँ फोहोर होइन। अहिले अब यो नहोस् भन्नको लागि अब नागार्जुनमा उहाँले एउटा चाहिँ जुन बिल्डिङ अवस्थित थिए,
बाबुराम भट्टराईले गर्नुभएको, बाबुराम भट्टराईले चाहिँ
बाबुराम भट्टराईको सरकारको पालामा भएको भन्नुहोस्, उसले गरेको होइन भन्नुहोस्।
बालेनले पनि होइन, बालेनले गर्नुभएको भन्नुभयो, त्यही भएर चाहिँ बाबुराम भट्टराईको पालामा भन्न खोजेको
बालेनले अब यो बालेनले एउटा चाहिँ नियम त जारी गर्यो नि त, उसले नीति त जारी गर्यो नि त। यो मानेमा त हाम्रो बालेनले भन्नु पऱ्यो नि।
होइन। अरूले गरेको कुरा किन स्वीकार्नु तपाईँ? यति अन्धभक्त किन हो भने क्या,
होइन, बालेन मैले के बाबुराम भट्टराईले गरेको त गरेन त मैले भनिनँ, तर बाबुराम भट्टराईको पालामा भएको भने क्या मैले,
पुरै तात्नु भएकै छ। बालेनले चाहिँ गरेको बाबुराम भट्टराईको पालामा भएको।
बाबुराम भट्टराईको पाला निर्माण भयो, अहिले बालेनले अहिले सुचारू गर्दै।
अहिले हेर्नु त यस्तो महँगी छ, तपाईँ केरा किन्नुभयो भने 400 रुपियाँ दर्जन छ यार। कसरी कसरी खानुहुन्छ तपाईँ?
म त केरै खान्न, म त केरै खान्न, अनि के भन्नुहुन्छ त
यो बालेन सरकारले के गर्छ? अब चामल यस्तै महँगो छ, ग्यास पाइँदैन, पेट्रोल हेर्नुहोस् तपाईँ हिँड्ने स्थिति छैन। महँगी के भन्नुहुन्छ बालेन सरकारलाई? महँगीका पक्षमा हो तपाईँ?
अब बालेनलाई यस्तो भन्ने, अब हामीहरू सबैले मेरो एउटा माग के छ भने हामी सबै जनताको मिडियाको एउटा माग पनि हुनुपर्छ
महँगी पनि एकदम ठिक छ बालेनले गरेपछि।
होइन। महँगी त अब यस्तो छ, हामी देशमा हामी निर्भर छैनौँ के, हामी खालि अरूको देशमा निर्भर छौँ।
यहाँभन्दा अगाडि निर्भर थिएन, सस्तै थियो सबै कुराहरू।
धेरै महँगी त बढाएको छैन।
100 रुपियाँ दर्जन केरा खाइन्छ, 300 रुपियाँ मैले इक्जाम्पल मात्र दिएको।
हजुर, केरा मात्र बढाएको, चामल पनि बढाएको छ, त्यति धेरै बढाएको छैन।
होइन, समग्र खाद्यान्नको कुरा गर्दैछु, तर इक्जाम्पल दिएको मैले।
अहिले मलाई लाग्छ विश्वभरि नै महँगी छ।
कसरी छ पेट्रोलको भाउ यहीँ इन्डियामा 94 रुपियाँ लिटर छ, नेपालमा 219 रुपियाँ लिटर कसरी भयो सर?
उहाँको आइसीलाई यहाँ 60 त बढी नि त हुन्छ नि। 100को यहाँ 60 हुन्छ, 160 हुन्छ त नि।
बालेनले जे कुरा गरेको पनि सही छ भन्ने कुरा हो,
होइन, बालेनले सही कुरालाई सही भन्नुपर्छ, हामी स्वीकार्नुपर्छ।
सही भन्नै पर्छ।
देश तपाईँ हाम्रो होइन र?
भनेन भने बस्ने स्थिति छैन।
तपाईँ हामीले परिवर्तन चाहेको होइनौँ र? तपाईँले देशको लागि परिवर्तन चाहनु भएको छैन र?
होइन, चाहेको हो, त्यही भएर त हामी नेपालमा छौँ नि।
हो, यो बिस्तारै ब्यालेन्समा आउँछ, यो आउने क्रममा छ। बालेन सरकार लागिरहनु भएको छ, काम गर्नुहुन्छ उहाँले। एउटा व्यक्ति हो, एउटा पढे लेखेको व्यक्ति हो, त्यस्तै व्यक्ति देशलाई चाहिन्छ। देशले राम्रो, साँच्चीकै देशले राम्रो व्यक्ति
पढे लेखा त पिएचडी गरेका बाबुराम पनि प्रधानमन्त्री भएकै हो नि सर, नेपालमा केही गर्न सकेन।
चिप्लायो क्या। मैले अघि भने त राम्रो मान्छेलाई चिप्लाउँछ नि भने नि त मैले अघि। के बालेन जस्तो खम्बिर भएर टिक्न सक्नु पऱ्यो के अरे? अब बाबुराम भट्टराई
अब यो त 1 महिना भएको छ, दुईजना मन्त्री चोइट, अब एक वर्षमा कति मन्त्री चोइट हुने हो थाहा छैन।
यो त छानिनै पर्छ, फिल्टर हो नि त, राम्रो मान्छे आउनुपर्छ नि, चाहना हामी राखौँ न, राम्रो हुन्छ।
राम्रो होला त्यसो भए। बालेनप्रति पूर्ण विश्वास छ तपाईँको?
बालेनप्रति पूर्ण विश्वास छ, सुदनप्रति पूर्ण विश्वास छ।
सुदन त अब राजीनामा दिइसक्यो, उनको मतलबै भएन अब।
त उसलाई ल्याउने हामीले पहल गरौँ न, सबैले एउटा मिडियाबाट पहल गरौँ, सबैले पहल गरौँ भन्ने मेरो एउटा चाहना के।
ल हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद सर।
ल धन्यवाद।